फरक दृष्टि आर्थिक कोण, यो दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ नै यहाँमाझ आज पनि म उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ भवानी प्रसाद पौडेल। उहाँ क्याम्पस प्रमुख हुनुहुन्छ जय मल्टिपल क्याम्पसको र यसै गरी हिसानको केन्द्रीय सचिव हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै छ सर।
कस्तो चल्दैछ दैनिकी?
अहिले ठिकै छ। अहिले चाहिँ अब हामी कलेजतिर भन्नासाथ कक्षा 11 र 12 ब्याचलर्स मास्टर्सका कार्यक्रमहरू नियमित रूपमा सञ्चालनमा छन् भने यता विद्यालय शिक्षामा कस्तो छ भने हामीले रिजल्ट गरिसक्यौँ होइन, केही दिन अगाडि, 2-4 दिन अगाडि। अहिले चाहिँ कस्तो छ भने यो बेला भनेको अब विद्यालयहरू चाहिँ विद्यार्थीहरूलाई भर्ना प्रक्रियामा वार्षिक रूपमा उनीहरूलाई फेरि अपग्रेड गर्नुपर्ने, नयाँ विद्यार्थीहरूको चाहिँ इन्ट्रान्स लिएर उनीहरूलाई पनि भर्ना गर्नुपर्ने, त्यो खालको एक्टिभिटिज हुनुपर्थ्यो।
हो हो।
त्यो विषय अहिले अलिकति छैन। त्यो भएर
भनेपछि यो नयाँ गभर्मेन्ट आएसँगै तपाईँहरूको अहिले प्राइभेट निजी स्तरका कलेज होइन स्कुलहरूलाई पनि अलि ह्याम्पर भयो कि सरकारी सेड्युल अनुसार अगाडि जानुपर्छ भन्ने भनाइ हो या उहाँहरूको त्योभन्दा पृथक हो?
अहिले यस्तो छ सर, अहिले के भने अहिलेसम्मको प्र्याक्टिसलाई हेर्नु पऱ्यो नि हामीले। अहिलेसम्म के को प्र्याक्टिस के हो भने चैत्रको अन्तिमतिर रिजल्ट प्रकाशन गर्ने, विद्यालय शिक्षाको कुरा गरेँ मैले 10सम्मको, 11 12को फेरि फरक छ, ब्याचलर्स मास्टर्स टियुको अथवा अन्य केयु पियु लगायतका अन्य युनिभर्सिटीको सेड्युल अनुसार जान्छ। र विद्यालय शिक्षालाई हेर्दै गर्दा के छ भने चैत्र अन्तिमसम्ममा रिजल्ट प्रकाशन गर्ने, अनि वैशाखको 2 गते 3 गतेतिरबाट विद्यार्थीहरू चाहिँ भर्ना गर्ने, 4-5 गतेतिरबाट नयाँ शैक्षिक सत्र सञ्चालन गर्ने गरी सबै विद्यालयहरूले देशैभरिका भनौँ न, यो चाहिँ सामुदायिक विद्यालय, यस्तै गरेर संस्थागत विद्यालय सबैले आफ्नो क्यालेन्डर, विद्यालयको क्यालेन्डरहरू अथवा समूह छन् भने समूह समूहका क्यालेन्डरहरू, यस्तै गरेर स्थानीय तहले स्थानीय तहको शैक्षिक क्यालेन्डरहरू यसरी तयार गर्ने जुन कार्यक्रमहरू भएको थियो अलरेडी भइसकेको थियो, लगभग सबैले प्रिन्टै गरेर ल्याइसकेको अवस्थाहरू हो। तर अहिले आएर के भयो भने जस्तो सरकारी तौरबाट वैशाख 15सम्ममा केही नगरी बस्ने, विद्यालय बन्द गर्ने र वैशाख 15देखि हजुरको 20-21 गतेसम्म यी भर्ना प्रक्रियाहरूलाई चाहिँ नियमित गर्ने र 21 गतेबाट नियमित पठन पाठनका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने खालको जुन कार्यक्रम आइसकेपछि यहाँनिर अन्यलता छायो।
भनेपछि अब के हुन्छ, जस्तो यो यसले गर्दा त नेपाल अधिराज्यभर रहेका सम्पूर्ण शैक्षिक संस्थाहरूमा छ नि ह्याम्पर पऱ्यो नि होइन? यो कि सरकारी स्कुल अथवा विद्यालयहरूमा पनि कलेजहरूमा पनि त्यो भइरहेको हो या प्राइभेटलाई मात्र यस्तो हो?
होइन होइन, यो त सार्वजनिकदेखि लिएर सबै क्षेत्रमा यो भएको छ, सबै क्षेत्रमा।
सबै क्षेत्रमा उस्तै हो।
अनि अहिले कुराहरू पनि आइराखेको छ हप्तामा। अहिले चाहिँ त पेट्रोलियम पदार्थको अभावको कारणले विद्यालय बस, कलेज बसहरू अथवा सार्वजनिकका कुराहरू पनि सँगसँगै अब नेपाल सरकारका निजामती लगायत सङ्घ संस्थाका सबै खालेहरू अब इन्धनको आपूर्ति सहज बनाउन नसक्ने कारणले गर्दा आइतबारलाई पनि बिदा भनेर भनिएको छ।
हो।
भनौँ न सबै खाले सार्वजनिक लगायत सबै क्षेत्रमा यसको कुराहरू आयो। निजामती सेवादेखि लिएर संस्थाका कुराहरू, विभिन्न संस्थाहरू, प्राइभेट कलेजदेखि लिएर स्कुलदेखि लिएर सार्वजनिक विद्यालयहरू सबैमा यो चाहिँ बिदाको कुराहरू आएको छ होइन।
हो
आइतबार पनि बिदाको कुराहरू आइरहेछ।
हो,
यो चाहिँ अहिले कन्फ्युजन भयो कि तत्कालको लागि हो कि कहिलेसम्म भन्ने कुराहरू।
एक्ज्याक्टली।
अब अहिले यसो हजुरले भन्दै गर्दाखेरि अहिले हामीले सार्वजनिक विद्यालयहरूमा पनि त्यो छँदैछ, यद्यपि अब संस्थागत विद्यालयहरूले चाहिँ आफ्नो एउटा क्यालेन्डर बनाइसकेको 3 अथवा 4 गतेबाट नियमित पठन पाठनका कार्यक्रम भनेर आम अभिभावकलाई आफ्नो क्यालेन्डरहरू, शैक्षिक क्यालेन्डरहरू दिइसकेको अवस्थाहरू पनि रहेको। तर यो बिचमा एकाएक आएर कस्तो भइदियो भने जस्तो 15सम्म शान्त भएर बस्ने, विद्यालय नखोल्ने अथवा खोलिहाले पनि यी भर्ना गतिविधिहरू अन्य कुनै पनि गतिविधिहरू गर्न नपाइने र 15देखि 20-21सम्ममा यो भर्ना अभियानलाई सुचारू गर्ने र 21 गतेबाट नियमित पठन पाठनका जुन कुरा आयो नि, यसले चाहिँ आम अभिभावकमा पनि एउटा अन्यलता छायो।
हो,
विद्यालय अब भनौँ न विद्यालय सञ्चालकदेखि लिएर सबैमा पनि त्यो आइदियो, सार्वजनिक विद्यालयहरूमा पनि त्यो लेभलको अन्यलता छ। अहिले त्यो समस्या कस्तो आइरहेछ भने आम अभिभावकहरूको हामीसँग त उहाँहरूले आफ्नो पीडा पोख्नुहुन्छ कि कतिले के छ भने विद्यालयमा ल्याएर बाबु नानीहरू बिहानै छोडिदिने, त्यसपछि दुवैजना अफिस जाने, अहिले त अझ 9 बजे जानुपर्ने छ हेर्नुहोस्, 8 बजेबाट त्यहाँ ल्याइदिनु पर्ने, प्रिपेयर हुनुपर्ने।
प्रिपेयर हुनुपर्छ।
अनि अहिले चाहिँ आम अभिभावकको यस्तो कुराहरू पनि आइरहेछ।
हजुरको घरमा चाहिँ अथवा फ्ल्याटमा बाबु नानीलाई त्यहाँ खानेकुराहरू सहित पानी सबै छोडिदिएर बाहिरबाट ताला लगाइदिएर अफिस पनि जानुपर्ने अवस्था आयो।
जानुपर्ने अवस्था भयो।
हाम्रो त यो समस्यामा छौँ, यो भएर कहिले विद्यालय खुल्छ, किन नखुलेको, टाइममा खोल्नु पर्यो तपाईँहरूले।
भनेपछि यसको सहज वातावरण तपाईँको हिसाबले एउटा शैक्षिक संस्थाले चाहिँ कस्तो किसिमको होस् भन्ने चाहना हो खास चाहिँ?
अहिले चाहिँ हाम्रो चाहिँ के हो भने नि, लास्ट इयर जसरी हामी प्र्याक्टिसमा थियौँ नि, एक लेभलको प्र्याक्टिस वैशाख 2 अथवा 3 गतेबाट नियमित रूपमा विद्यार्थीहरू अपग्रेड गर्नेलाई अपग्रेड गर्ने, नयाँ विद्यार्थीहरूलाई भर्ना गर्ने र 5-6 गतेबाट चाहिँ नियमित कक्षा सञ्चालन गर्ने जुन खालको परिपाटी हो नि, त्यो यो एकदमै वैज्ञानिक हो कि, किनभने लामो अनुभवपछि शैक्षिक सत्र पनि कायम गरेका थियो कि कहिले हामी माघमा थियो, हामीले अनुभव गऱ्यौँ, एकैचोटि ल्याएर साउनको पहिलो हप्ताबाट सुरु गर्ने भन्यौँ, त्यो पनि व्यवहारिक भएन नेपालको सन्दर्भमा, अब बारी नाला खोला यो सबैहरूले गर्दाखेरि।
हो।
अनि त्यो पछि एउटा बिस्तारै फेरि ल्याएर के भने वैशाखको 2 गतेबाट यो चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले त्यो गरेको थियो। यो लामो प्र्याक्टिस, लामो अनुभवपछि
भनेपछि नेपालको शिक्षा प्रणाली छ नि, यो एकरूपता नआउनुको कारण के छ? खास चाहिँ हामीले कतिपय चाहिँ विदेशी छ नि सम्बन्धन प्राप्त कलेजहरू छन्, कतिपय चाहिँ अब सरकारी क्षेत्रसँग आबद्ध छन्। यसको बायस जस्तो देखिन्छ। यसमा चाहिँ हामीले कस्तो किसिमले त्यसले आउनुपर्छ, त्यसले अपरेटिङ छ नि कुन सिस्टमले गर्ने र कस्तोलाई कुन क्षेत्रमा त्यसलाई साइड लगाएर उनीहरूलाई त्यो आफू कुन तरिकाले गर्ने त्यो कलेजले त्यसको चाहिँ एउटा पनि क्यालेन्डर हुन्छ होइन, त्यो अन्यले पनि त्यही किसिमको चाहिँ मापदण्ड निर्धारण गर्नुपर्ने हुनाले यसमा चाहिँ के तल कन्ट्रास्ट देखिन्छ?
त्यो एउटा देखिन्छ। हाम्रो चाहना के हो भने एउटा विद्यालय स्तरसम्म चाहिँ एउटा लेभलको होस्, किनभने यहाँ चाहिँ विद्यालय नेपाल जसो नेपाल सरकार शिक्षा मन्त्रालय होइन अन्तर्गत रहेका भनौँ न, यो अन्तर्गत रहेका सबै शिक्षालयहरू चाहिँ चाहे सार्वजनिक होस् होइन, यस्ता सम्बन्धन प्राप्त अथवा भनौँ न संस्थागत विद्यालयहरू नै किन नहुन्, कुनै गुठीमा चलेका छन्, सबैको जो एकाडेमिक इयर त एउटै नै हो, एउटै हो, एउटै पनि छ।
हो, एउटै हुनुपर्ने।
तर मात्रै अप्ठ्यारो के भएको भने विगतमा हामीले वैशाख 2बाट सञ्चालन गर्थ्यौँ, त्यो अनुरूपको चाहिँ के थियो भने नियमित रूपमा पठन पाठनका गतिविधिहरू त्यहाँबाट सुरु भइहाल्थ्यो। अहिले आएर के भने एकाडेमिक क्यालेन्डरहरू चाहे सार्वजनिक विद्यालय हुन् चाहे संस्थागत, सबैले बनाएर आफ्ना अभिभावक विद्यार्थीहरूलाई एक लेभलको वितरण गरिसकेको अवस्थाहरू पनि छ। मात्र के भइदियो भने अहिले पछि आएर
भनेपछि कतै तपाईँहरूको चाहिँ हिजोको जस्तै केही समय हामीलाई यो वर्ष दिएर अर्को वर्षदेखि त्यो किसिमको चाहिँ गरिदिएको भए पनि बेटर हुन्थ्यो भन्ने भनाइ हो।
त्यसमा एउटा क्लियरिटी हुनु पऱ्यो कि जस्तो त्यो हो भने पनि त्यसरी पनि गर्न सकिन्छ। यो वर्ष चाहिँ नियमित जाउँ, अर्को शैक्षिक सत्रदेखि त्यसको यो वर्षको शैक्षिक सत्र कहिले अन्त्य हुने होइन र कहिलेबाट सुरुवात गर्ने भन्ने कुराहरू चाहिँ पहिले नै डिक्लेयर भयो भने आम अभिभावकको लागि, विद्यार्थीको लागि, विद्यालय सञ्चालकको लागि, टिचर्सहरूको लागि अथवा शिक्षासँग प्रत्यक्ष परोक्ष रूपमा सरोकार राख्ने जो कोहीलाई पनि यसले सहजता बनाइदिन्थ्यो कि यो अहिले आएर अन्यलता भयो अभिभावकहरू पनि।
तर यसो यस्तो पनि छ नि सर, अर्को यसोसँग जोडौँ, नेपालको शिक्षामा त्यो कलेजै वाइज छ नि, सब्जेक्ट पनि फरक हुने होइन, एउटै सब्जेक्ट भयो भने त्यो अर्को कलेजको टिचर त्यहाँ गएर त्यही सब्जेक्ट पढाउनलाई समस्या नै भएन होइन। अनि विभिन्न किसिमका आफ्ना किसिमले चाहिँ त्यो सिलेबसहरू लागू गर्ने होइन, यो प्रणाली भयो।
हजुर हजुर।
विदेशको र स्वदेशको हाम्रो नेपालको यो शैक्षिक प्रणाली छ नि मा कतिको अन्तर छ, कतिको डिफ्रेन्सेस छ?
अब यस्तो छ, अहिले हामीले भन्दै गर्दाखेरि सरले ठ्याक्क एउटा जायज प्रश्न पनि यहाँ उठान गर्नुभयो, जुन कुरा मैले भनौँ भनिरहेको थिएँ। अहिले चाहिँ यहाँनिर पनि जस्तो अलिकति बायस छ कि जस्तो विदेशी युनिभर्सिटिजका प्रोग्रामहरू ल्याएर यहाँ सञ्चालन गर्दै गरेका धेरै साथीहरू हुनुहुन्छ, कलेजहरू छन्, कोही चाहिँ नेपालमै रहेको जस्तो त्रिभुवन विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी, पोखरा, पूर्वाञ्चल, मध्यपश्चिमाञ्चल, पश्चिमाञ्चल, यी सबै प्रोग्रामहरू सञ्चालन गर्ने जस्तो कार्यक्रमहरू पनि छौँ।
हो हो हो,
अब यहाँनिर अलिकति फरक चाहिँ कस्तो छ भने विदेशी युनिभर्सिटीबाट केही सम्बन्ध पनि नभनौँ, त्यहाँबाट स्वीकृति ल्याएर सञ्चालन गर्दै गरेका युनिभर्सिटिजहरूको कस्तो छ भने त्यहाँनिर ब्यारियर्स छैन के, उहाँले जहिले पनि भर्ना गर्न पाउनुहुन्छ, वर्षभरि भर्ना गर्न पाउनेछ।
छैन, जे गर्ने पनि हुने
नम्बर अफ स्टुडेन्ट हो, जस्तो कोटा सिस्टम छ नि, जस्तो हाम्रो बिसिएमा स्टुडेन्ट राख्नु पऱ्यो भने 35 हो त्रिभुवन विश्वविद्यालयले दिएको, अब उहाँहरूकोमा छैन 200, 300, 400, 500।
हो।
मैले अहिले सुनिरहेको छु केही हाम्रो साथीहरूको कलेजहरूमा चाहिँ के छ भने 2000 प्लस विद्यार्थीहरू पनि एउटा सेमेस्टरमा लिइरहनु भएको छ कि जुन कुरा हाम्रो त्रिभुवन विश्वविद्यालय अथवा पोखरा केयु लगायतका युनिभर्सिटीले दिँदाखेरि के छ भने ब्यारियर छ कि 35जना 40जना त्योभन्दा बढी लिन पाउने अवस्थाहरू चाहिँ छैन।
होइन,
अब जबकि उताको साथीहरूले के गर्दै हुनुहुन्छ भने जति पनि लिन पाउने अनि फीको सिलिङ पनि तोकिएको छैन।
तोकिएको छैन।
अनि अब सुनिन्छ साथीहरूले सञ्चालन गर्दै गरेको हप्तामा चाहिँ जम्मा 2 दिन मात्रै कलेजमा बोलाउनुहुन्छ, 2 दिन कलेज चल्छन्, अरू प्रोजेक्ट वर्क के के भनेर रिमेनिङ 4 दिन अथवा 6 दिन भनौँ न, रिमेनिङ हजुरको 5 दिन त्यो बाहिरै रहन्छ, घरमै रहन्छ विद्यार्थीहरू चाहिँ। अब यस्तो कुराहरू पनि छ। अनि त्यसको क्वालिटीको अनुगमन कसैले गर्ने गरेको छैन।
एक्ज्याक्टली हो।
अनि त्यो पास आउट भएर गइसकेपछि त्यो विद्यार्थी कहाँ जान्छ, के छ, कसले के छ, त्यसको रेस्पोन्सिबिलिटी लिने पार्टमा न नेपाल सरकार छ न शिक्षा मन्त्रालय त्यो पार्टमा चाहिँ छ। त्यसैले अनि त्यहाँ के छ भने अब यहीँ भएका हाम्रा युनिभर्सिटीहरू जो त्रिभुवन विश्वविद्यालय लगायतका युनिभर्सिटीहरूको अहिले विद्यार्थी सङ्ख्या हेऱ्यो भने त्यहाँ विद्यार्थी सङ्ख्या घटेर अब विद्यार्थी पनि छैनन् भन्दा पनि हुन्छ, क्लासहरू रित्तिँदै गइराखेको छन्। जसले हिम्मत गरेर म अप्लाइड कोर्सेसहरू सञ्चालन गर्छु भनेर लागिरहेछ नि, बिसिए हुनसक्छ, बिएससी सिएसआइटी हुनसक्छ, बिबिए, बिएचएम लगायतका आइटीसँग रिलेटेड सम्बन्धित अन्य कोर्सहरू हुन सक्छन् अथवा इन्जिनियरिङ, अब अरू कुराहरू पनि रह्यो।
एक्ज्याक्टली हो,
यस्तो प्रोग्राम सञ्चालन गर्छु भन्नेहरूको लागि चाहिँ अहिले युनिभर्सिटीले एफिलिएसन पनि नदिने, सञ्चालन गर्ने अनुमति पनि नदिने, अनि एउटा जेनरल कोर्सेसहरू मात्रै बिए, बिएसडब्लु, यता राजनीति शास्त्र यस्ता विषयहरू चाहिँ पढ्न अहिले विद्यार्थीहरू चाहिँ नचाहने, अप्लाइड कोर्सेसहरू चाहिँ सञ्चालन गर्छु भनेर भौतिक संरचनाहरू तयार गरेको, ह्युमन रिसोर्सहरू तयार गरिरहेको त्यो होइन, त्यस्ता कलेजहरूलाई चाहिँ बायस गर्ने, एफिलिएसन पनि नदिने।
नदिने, नचाहने, एक्ज्याक्ट हो, बायस गर्ने हो
एकातिर त्यसको कारणले गर्दा हाम्रा एउटा हामीले गर्व गर्न लायक त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा चाहिँ विद्यार्थी न्यून हुने।
हो।
अनि अर्कोतिर कस्तो भइदियो भने त्यो कारण मात्रै पनि होइन, त्यो कारण मात्रै पनि नहोला जस्तो विद्यार्थी कम हुने।
यो फ्रेन्चाइजको यो जुन फ्रेन्चाइज हो,
अर्कोतिर के भयो भने हामी कहीँ त जस्तो 35 भन्दा विषय पढ्नलाई म 70जना अथवा 50-60जना म लिन्छु भन्दा म पाइनँ नि, 35 भन्दा पाइनँ मैले भनेको अर्थ त्यो कलेजहरूले पाएनन्। जबकि ठ्याक्कै हजुरले अघि सोध्दै गरेको विदेशी युनिभर्सिटीको प्रोग्रामहरू नेपालमा सञ्चालन गर्ने कलेजेसहरूका साथीहरूले के गरिरहनु भएको छ भने जति पनि विद्यार्थी उहाँका जति पढ्छु भनेर आउँछ त्यसले पायो, न त्यहाँ इन्ट्रान्सको सिस्टम छ न के छ, वर्षैभरि भर्ना लिन पाउनुहुन्छ, वर्षैभरि सञ्चालन गर्न पाउनुहुन्छ। जहिले पनि उहाँले अब सुनिन्छ, अब क्वेसनहरू पनि साथीहरूले यहीँ बनाउने, यहीँ कपी जाँच्ने, मार्क्स यहीँ दिने, अब त्यसरी रिजल्ट आउट पनि गर्ने,
खालि चाहिँ सर्टिफिकेट दिएर उनीहरूलाई विदेश जाने बाटो देखाइदिए जस्तो भन्छ।
अब त्यो लेभलको आरोप पनि साथीहरूलाई लागेको छ। रियालिटी के छ त्यो मैले बुझेको छैन। एटलिस्ट आरोप लागिसकेपछि के हुन्छ भने त्यस्ता कुराहरू आइसकेपछि सम्बन्धित निकायले अनुगमन गर्ने होइन, निकायले चाहिँ के गर्नुपर्छ भने एटलिस्ट त्यहाँ चाहिँ अनुगमन गर्नु पर्यो, त्यहाँ गएर त्यसलाई नियमन गरिदिनु पर्यो, त्यो भित्र भएका केही खराबीहरू छन् भने त्यसलाई हेरिदिनु पर्यो।
एक्ज्याक्ट।
र हाम्रै विश्वविद्यालयहरूले एफिलिएसन, हाम्रो विश्वविद्यालयले एफिलिएसन दिएर सञ्चालनमा आएका कलेजहरूले पनि म पनि यदि नम्बर राखेर म कलेज सञ्चालन गर्छु, म पनि भौतिक पूर्वाधारदेखि लिएर सारा चिज मैले तयार गरेँ, मलाई चाहिँ जस्तो अप्लाइड कोर्सेसहरू बिएचएमका कुराहरू हुन सक्लान् होइन, यस्तै गरेर बिबिएका कुराहरू हुन सक्छन्, बिआइएमका कुराहरू हुन सक्छन्, बिआइटीका कुराहरू हुन सक्छन्, बिएससी सिएसआइटीका कुराहरू हुन सक्छन्, आइटीसँग रिलेटेड अन्य प्रोग्रामहरू पनि हुन सक्छन् अथवा इन्जिनियरिङ लगायतका अन्य प्रोग्रामहरू पनि हुन सक्छन्।
तर कतिपय कलेजले त फेरि बाहिरबाट, तर त्यो पनि हेर, कतिपय कलेजले तपाईँको बाहिरको प्रोग्राम केही ल्याएर कम्प्युटर सम्बन्धी यसो सिकाएर त्यसपछि चाहिँ मेरो कलेज हो भनेर चाहिँ विवाद पनि आयो नि बिचमा। त्यत्रो चाहिँ जुन एउटा थापाथलीको त्यत्रो त्यो कलेजमा होइन, अब त्यो इन्स्टिट्युट रहेछ, ट्युसन सेन्टर जस्तो हो हो।
अब विवाद पनि आइरहेछ अहिले पनि झन्डै हजुर अहिले अब भनौँ न, अब नामै लिनु पर्दाखेरि होइन, अब ब्रिटिस कलेजको पनि एक लेभलको समस्या आयो
त्यो त ब्रिटिससँग रिलेटेड कुनै पनि सङ्घ संस्था ठुला शैक्षिक संस्थाहरूसँग त एफिलिएटेड त रहन्छ, खालि त्यत्तिकै ट्युसन सेन्टर ब्रिटिस भन्यो ट्युसन सेन्टर हो गऱ्यो होइन।
होइन, हो त्यो भएर होइन, त्यो भएर मैले हजुर
ट्युसन सेन्टरलाई उसले कलेजमा कलेज नाम दिएर तपाईँले त्यो गर्नु पर्यो, त्यसरी त मिल्दैन।
अहिले त्यही भएर मैले के भने अब हुनसक्छ हामीले नाम अहिले त्यो समस्यामा आयो ब्रिटिस कलेज, त्यो एउटा कुरा हो, त्यो भित्र पनि के हो त रियालिटी त्यो आइडेन्टिफाई गरिदिनु पर्यो।
हो, एक्ज्याक्ट हो
त्यहाँनिर अब सञ्चालकहरू पनि भिक्टिम हुनु भएन, सँगसँगै कस्तो भने विद्यार्थीहरू अभिभावकजीहरू पनि भिक्टिम हुनु भएन के,
हो। होइन, त्यो पनि भयो। हाम्रै नेपाली दाजुभाइका छोराछोरीलाई छ नि, हामीले नै दुई पैसा तान्ने उसले लोभले, पैसा लोभले उनीहरूलाई गलत बाटो लानु त भएन, उनीहरूको भविष्य।
त्यही त होइन। त्यो खालको समस्या आयो होइन, त्यो भयो, त्यो अब मिडियामा त्यत्र भयो, अभिभावकहरू पीडित भएको भयो, धेरै कुराहरू आयो, इभन त्यो मन्त्रालयसम्म पुग्यो, माननीय मन्त्रीज्यूसँगै बसेर कुरा गर्दा पनि त्यहाँनिर धेरै खाले विवादहरू आयो, त्यसलाई पनि सेटल गर्न सकिएको छैन।
हो
यद्यपि अहिले पनि कलेजहरू अहिले समस्याकै रूपमा रहिराखेको छ। भनेको अर्थ त्यो एउटा पात्रको रूपमा त्यो रहन सक्ला होइन, त्यसले एउटा कलेजको प्रतिनिधित्व गर्ला।
एक्ज्याक्ट हो।
त्यहाँ धेरै खाले त्यस्ता कलेजहरू पनि छन्।
तर हेर्नु, नेपालमा नेपाल अधिराज्यभर कलेज स्कुल सबै छन्। हाम्रो एकरूपता जस्तो मानौँ हामीले चाहिँ यो साउथ मुलुकहरूमा छ नि, कस्तो छ शिक्षाको अवस्था, के चिज लागू गरिरहेका छन् त्यसको लागि। अब तपाईँको हाम्रो चाहिँ थर्ड कन्ट्रीमा छ नि विद्यार्थीहरूको निम्ति कस्तो सिस्टम छ, त्यो सिस्टम लागू गरेर जसरी हुन्छ हामीले चाहिँ विद्यार्थीलाई डेभलप गराउने हो, उसलाई सही ठाउँमा पुर्याउने हो भन्ने जस्तो देखिँदैन नि त। तपाईँले कसरी?
यो चाहिँ अहिले कस्तो छ भने ऱ्यान्डमली गइराखेको छ। त्यही भएर हामी भन्छौँ कि म एउटा विश्वविद्यालयसँग पनि सम्बन्धित छु, म त्रिभुवन विश्वविद्यालयको एउटा प्राज्ञिक परिषदको सदस्य पनि भएको हिसाबले हामीले हाम्रो युनिभर्सिटीहरूको सन्दर्भमा के कुरा पनि गरिरहेको छौँ भने कतिमा हाम्रो युनिभर्सिटिजहरूलाई चाहिँ एउटा रिसर्च बेसमा लिएर जाउँ, अध्ययन गरौँ, हाम्रो साउथ एसियामा कसरी अन्य युनिभर्सिटीहरूले कसरी अध्ययन गरी अध्ययन अध्यापनको कार्यक्रमलाई अगाडि बढाइराखेको छन्, हामीले हाम्रो नेपालको माटो सुहाउँदो।
हो हो, एक्ज्याक्टली, हो,
र अब अहिले त शिक्षाले त बाउन्ड्री राख्दैन होइन, शिक्षाको बाउन्ड्री हुँदैन नि, नेपालको मात्रै भन्ने कुरा आउँदैन नि।
एक्ज्याक्टली, हुँदैन नि, हो
अहिले त विश्व परिवेशमा चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ कस्तो उत्पादन गर्नुपर्छ, आइटीमा कसरी उत्पादन गर्नुपर्यो, म्यानेजमेन्टको कस्तो विद्यार्थी हुनुपर्यो, यसलाई इन्जिनियरिङ साइन्सको कस्तो हुनुपर्यो, मेडिकल साइन्समा जाँदै गर्दाखेरि त्यो एउटा हुनुपर्यो।
हो हो, समयानुकूल चेन्ज हुनु पर्यो। एक्ज्याक्ट।
कम्तीमा हाम्रा विद्यार्थीहरूले चाहिँ हाम्रो युनिभर्सिटीबाट पास आउट भएका विद्यार्थीहरूले चाहिँ विश्व शिक्षा बजारमा चाहिँ लिड गर्न सक्ने खालको विद्यार्थी हामीले उत्पादन गर्नुपर्छ
तर तपाईँहरू जस्ता कलेजका विद्यार्थी, उत्पादित विद्यार्थीलाई पनि तपाईँहरूले चाहिँ +2 गर्दाखेरि विदेश जाऊ भन्ने होइन नि।
होइन।
विदेशमा छ नि कमसेकम ब्याचलर गर्यो भने त्यो मान्छेले अप्लाई विदेश जाने अप्लाई गर्नलाई योग्य हुन सक्छ होइन। तपाईँले यो +2 गर्दाखेरि नै विदेश जाने बच्चाले त्यहाँ केही गर्न सक्दैन, त्यो भनेको एउटा ब्लाइन्ड टाइपको हो, त्यो चाहिँ काँचो माइन्डको हुनाले गर्नुपर्ने, तर त्यो पनि देखिँदैन।
ठ्याक्कै सरले अहिले भन्दै गरेको कुरालाई त्यसलाई मैले कसरी गरेँ भने यसको एउटा भनौँ न वकालत गर्ने मान्छे चाहिँ म छु, म आफू व्यक्तिगत रूपमा म आफू पनि गर्छु कि हामी चाहिँ उच्च शिक्षा नेपालमा भन्ने खालको हाम्रो हिसानले त्यो चाहिँ बहस गरिरहेछ के उच्च शिक्षा नेपालमै गर्नुपर्छ।
हो,
हाम्रा विश्वविद्यालयबाट अफर गरिएका जति पनि कोर्सेसहरू छन् नि ती कोर्सलाई चाहिँ हाम्रा विद्यार्थीहरूले चाहिँ स्वीकार गर्न सक्ने खालको हुनुपर्छ भनेको छौँ।
एक्ज्याक्टली एक्ज्याक्टली,
त्यसैले हाम्रो विश्वविद्यालयले के गर्नु पर्यो भने रिसर्च बेसमा हाम्रा विद्यार्थीहरू अहिलेको कन्टेक्स्टमा कुन कुन विषयहरू कस्तो प्रोग्रामहरू अध्ययन गर्न चाहन्छन् त त्यो पार्टलाई चाहिँ ध्यान दिनु परेको।
हो हो
आइटीमा कस्तो कस्तो खालको प्रोग्रामहरू त्यो पढ्न चाहे, म्यानेजमेन्टमा कस्तो चाहिरहेछन्, इन्जिनियरिङ मेडिकल साइन्समा कस्तो चाहिराखेको छन् त, लगायतका अन्य प्रोग्रामहरू पनि छन् नि।
हो, एक्ज्याक्टली
हो त्यो प्रोग्राम चाहिँ विद्यार्थीको इन्ट्रेस्ट र सँगै विश्व शिक्षा बजारमा चाहिँ कम्पिट गर्न सक्ने खालको त्यो लेभलको एजुकेसन चाहिँ हामीले नेपालमै दिनुपर्छ भनेर एउटा बहस गरिरहने एउटा पात्रको रूपमा म आफू पनि छु।
एक्ज्याक्ट होइन, त्यो पनि हो। अर्को कुरो, पहिला चाहिँ हामीले टार्गेट सार्क कन्ट्रीलाई, त्यसपछि नन सार्क कन्ट्रीलाई, त्यो गर्दै गरेर हाम्रो विद्यार्थी, हाम्रो नेपालको शैक्षिक अवस्थालाई चाहिँ गुणस्तरीय बनाउन सक्यो भने बेटर हो।
अब यो
तपाईँको त्यही इन्डियामै छ नि, त्यहाँको एजुकेसन सिस्टमहरू त्यो संसारमा बिकिया छ।
हजुर
हाम्रो यहाँ जति छ विद्यार्थी अहिलेसम्म गएको रेसियो हेर्ने हो, तथ्याङ्क हेर्ने हो भने लाखौँ लाख गए, तर रिजल्टमा तपाईँको मलाई हामीलाई 2-4% पनि छ नि, तिनीहरू चाहिँ यो फल्लो ठाउँमा गएर यसरी सरकारी या प्राइभेटमा पनि यस्तो किसिमको वेल जनशक्ति उत्पादन भएर त्यहाँ चाहिँ उसको आफ्नो पर्फर्मेन्स देखाइरहेको छ भन्ने कुरा अहिलेसम्म देख्दैन हामी।
हामीले वास्तवमा सरले कुरा गर्दा त्यही भएर हामीले के भनेका छौँ भने कम्तीमा ब्याचलरसम्म नेपालमा पढ, अध्ययन गर। हाम्रो विद्यार्थीहरूलाई कम्तीमा ब्याचलर +2 पछि होइन, 12 कक्षा पढ्न साथ त्यो कलिलो बालक जसले समाज बुझेको छैन, बाहिरी परिवेश बुझेको छैन, ऊ विभिन्न स्ट्रगल गर्न सक्दैन, या घरमा भनौँ न एउटा आफैले पानी सारेर एक ग्लास पानी खाँदैन, त्यस्तो मान्छेलाई एकैचोटि विदेशी त्यो भूमिमा त्यो पठाइदिँदाखेरि कस्तो छ भने त्यो चाहिँ अल्पत्र पर्छ कि न त्यसले त्यहाँ लिएर गएर अध्ययन गर्न सक्छ, न अर्निङ गर्न सक्छ।
एक्ज्याक्टली,
अनि हाम्रा अभिभावकजीहरूको चाहना के भइदिन्छ भने यहाँबाट त्यहाँ जान साथ युरोप अमेरिका लगायतका मुलुकमा जान साथ गएको भोलिपल्टबाट त्यसले डलर टिप्न थाल्छ भन्ने खालको एक लेभलको मानसिकता हामीमा छ।
हो, त्यो एक्ज्याक्टली 100% हो।
हाम्रा अभिभावकजीहरू पनि नेपालमा हाम्रा छोराछोरीले यहाँ पढ्यो भनेर गर्व गर्नुको सट्टा विदेशी युनिभर्सिटीमा त्यहाँ गएर उसले चाहिँ लाखौँ, हामीले त लाखौँ पैसा खर्च गरेर पठाउँछौँ नि, होइन?
बरु तपाईँहरूले प्लस टू गराइसकेपछि नि अब अन the job training छ नि, त्यस्तो बरु यहीँ बरु प्लस टू गऱ्यौ एक वर्ष तिमीले अन the job training, त्यसपछि छ नि त्यो प्रोसेस गर्दा नि हुन्छ भनेर त्यो गर्दा पनि बेटर हुन्थ्यो।
हो त्यो कुराहरू चाहिँ होइन, अहिले त हाम्रो बहस के भएको छ भने हामीले मात्रै गरेर त्यो हुँदो रहेछ, राज्य लाग्नु पर्दो रहेछ क्या।
हुँदो रहेछ।
अब यसमा अहिले चाहिँ अहिले बनेको सरकार चाहिँ मुभमेन्टपछि अथवा युवाहरूको आन्दोलनपछि बन्दै गरेको जुन सरकार छ नि, यसले आफ्ना 100वटा जुन काम गर्ने भनेर राखेको छ नि, त्यो भित्र पनि यो कुरालाई समावेश गरिएको छ। आम नेपाली युवा विद्यार्थीहरूलाई चाहिँ नेपालमै पढ्न सक्ने खालको वातावरण चाहिँ क्रिएट गर्ने भन्ने कुरा पनि त्यहाँनिर छ। अनि अर्निङको रोजगारी सिर्जना पनि गर्ने भन्ने कुराहरू त्यहाँ भएको छ। अर्निङ र learning at a time is possible भन्ने कुरालाई पनि अहिलेको सरकारले त्यो आफ्नो कार्यक्षेत्रभित्र राखेको छ। त्यसैले अहिले आशा लाग्दो कुरा के छ भने हिजो हामीले उठान गर्दै गरेको विषय हाम्रा नेपाली युवा विद्यार्थीहरूलाई एटलिस्ट ब्याचलर्स लेभलसम्मको प्रोग्राम चाहिँ नेपालमै पढ, त्यसपछि फर्दर मास्टर्स अथवा डिग्री अब पिएचडीको लागि विदेश जाऊ, त्यहाँ अर्न गर, आफ्नो नलेज गेन गर, त्यो गरेको गेन गरेको नलेजलाई कम्तीमा यो नेपालको समृद्धिको लागि, शिक्षा विकासको लागि चाहिँ फेरि उनीहरूले त्यो लगाउनुपर्छ र स्वदेशमै फर्केर आफ्नो करियर चाहिँ बनाउने पार्टमा जाऊ भनेर हामी हिजो भन्थ्यौँ नि।
हो।
अहिलेको गभर्मेन्टले पनि ठ्याक्कै त्यो कुरालाई चाहिँ क्यास गरेर अगाडि गइराखेको अवस्थाहरू चाहिँ छ।
तर यहाँ अर्को कुरो, अब मैले अर्को कुरो, यो शैक्षिक जति संस्था छन् यसमा राजनीति, सरकारीमा त्यस्तै, प्राइभेटमा पनि अर्कै किसिमको अनहेल्दी कम्पिटिसन होइन, सकभर केटाकेटी चोर्ने सिस्टम होइन, अनि जो पोरेस्ट पोर छ त्यो चाहिँ स्कलरसिपमा हुँदैन, जो चाहिँ बरु भन्छन् अब साथी छ तपाईँको भने त्यो ठुलै मान्छे भए पनि ल ठिक छ फेरि त्यत्तिकै पढ भन्छ होइन।
ओहो, हजुर, वास्तवमा सरले उठान गरेको विषय यो शिक्षा क्षेत्रमा देखिएका विकृतिहरू हुन्।
एक्ज्याक्टली 100%
त्यो विकृतिहरूलाई चाहिँ अब चाहिँ निर्मूल पार्नुपर्छ भन्ने हजुर हाम्रो पनि अभियान हो।
हो। त्यही भएर मैले चाहिँ हिसानले चाहिँ यी क्षेत्रलाई र फेरि मेरोभन्दा अर्को कलेजको त्यो सिस्टम मेरो जस्तै लागु छ कि अरू थर्ड उता अर्को क्षेत्रको व्यक्तिलाई पनि त्यही सिस्टम लागु गरे हो कि त्यो हुनुपर्ने, त्यो चाहिँ पनि देखिँदैन। यो त तपाईँको गरिबका बालबच्चालाई भन्छ, गरिबका बालबच्चालाई खास राम्रो ठाउँमा पुर्याउनु दिया हुँदैन, त्यो उसलाई चाहिँ स्कलरसिप दिने भन्ने हुन्छ, त्यो हावा किसिमले स्कलरसिप दिने त कुरा आएन नि। ऊ के को लागि कतिको ज्यानदार मान्छे हो, पैसा भएको मान्छेले चाहिँ त्यो उसले चाहिँ पोरेस्ट पोर भनेर चाहिँ फीमा उ गर्छ होइन, पैसा नहुने मान्छेले जताबाट पनि म्यानेज
हजुर हजुर, हजुर। अब ठ्याक्क सरले उठान गर्दै गरेको विषय अहिलेको जेन्युन विषय हो सर, किनभने जेहेन्दारले स्कलरसिप पाओस्, निडी स्टुडेन्टले चाहिँ स्कलरसिप पाओस्, हाम्रो चाहना त त्यो हो नि।
हो। अफकोर्स हो हो
जसलाई आवश्यक छ नि छात्रवृत्तिको, उसले चाहिँ प्राप्त गर्नु पऱ्यो कि। जो निमुखा छ, गरिबीको रेखा मुनि बसेको छ, जसले स्कुल फीहरू कलेज फीहरू तिर्न सक्दैन, त्यस्ता स्टुडेन्टहरूलाई हामीले चाहिँ प्रायोरिटी बेसमा राख्नुपर्छ कि स्कलरसिपको।
एक्ज्याक्टली एक्ज्याक्टली हो।
वंशको आधारमा र पावरको आधारमा भन्दा पनि हामीले के गरिदिनु पऱ्यो भने निडी स्टुडेन्टले छात्रवृत्ति पाउनुपर्छ।
होइन, त्यो अन्तर्गतै पनि ल ठिक छ, तपाईँको चाहिँ यति पर्सेन्ट अथवा चाहिँ 0.5 ल ठिक छ, 0.2 यति भए पनि ल ठिक छ, त्यो पनि नो प्रब्लम भन्न मिल्यो, उसको कुनै न कुनै कन्ट्रिब्युसनको आधारमा आफूले उ गर्नु पनि। तर कतिपय तपाईँको ठुल्ठुलोलाई चाहिँ उ गरिराखेको हुन्छ, 4:4 बेचरा चाहिँ उसलाई न कपी किन्न क्षमता छ न केही छ, त्यो गर्छ।
होइन,
अब करिब करिब हामी अन्ततिर पनि आइसक्यौँ। हिसानमा धेरै हुनुहुन्छ, फेरि यो शिक्षा सम्बन्धी सङ्घ संस्था पनि धेरै छन्, यो तपाईँहरूकैमा चाहिँ कन्ट्रास्ट जस्तो देखिन्छ। तपाईँहरूले नै हामी यो शैक्षिक क्षेत्रलाई चाहिँ उकास्ने किसिमले अगाडि बढिरहेका छौँ, यसको चाहिँ कसरी नयाँ किसिमको डेभलप गर्ने?
अहिले हामी चाहिँ जस्तो भनौँ न उच्च शिक्षालयहरूको सन्दर्भमा हिसानले चाहिँ त्यो नेतृत्वदायी भूमिका खेलेको छ। अनि यसै गरेर प्राइभेट कलेज एसोसिएसन छ, जसले उच्च शिक्षामा प्राइभेट एउटा सम्बन्धन प्राप्त कलेजहरूको पनि एउटा एसोसिएसन छ, त्यो एउटा रह्यो। यसै गरेर विद्यालय शिक्षामा रहेको के छ भने प्याप्सन छ, अलि ठुलो अर्गनाइजेसनको रूपमा। यसै गरेर नेसनल प्याप्सनमा पनि दुईवटा धारहरू साथीहरूमा देखिएको छ। यी सबै शिक्षालयहरू चाहिँ अहिले हाम्रो लेटेस्ट कन्सेप्ट सरले दिँदै गरेको एउटा भ्यू भनौँ न, एक भएर हामी फरक धारबाट होइन कि सबैजना एक भएर नेपालको शिक्षा विकासको लागि अब हाम्रो साइडबाट के के हामीले भूमिका निर्वाह गर्न सक्छौँ, त्यो पार्टमा चाहिँ हामीले चाहिँ भूमिका निर्वाह गर्ने।
र राज्य स्तरबाट पनि भनौँ न, नेपाल सरकारलाई पनि यो देशको शिक्षा विकासको लागि के के गर्न सकिन्छ त? हाम्रा युवाहरूले भनौँ न ब्याच +2 गरिसकेपछि पनि नेपालमै रहन के के गर्नुपर्छ त? नेपाल सरकारको दायित्व के रहन्छ त? विद्यार्थीहरूलाई लाखौँ अर्बौँ खर्बौँ रुपियाँ चाहिँ अहिले विदेश गइरहेछ नि, हजारौँ लाखौँ विद्यार्थीहरू बाहिर गइरहेछ नि, त्यो रोक्नलाई जबरजस्ती रोक्ने होइन क्या।
हो
फेरि मैले के भने
होइन, गए पनि चाहिँ तिनीहरूलाई चाहिँ त्यो एउटा कमिटमेन्ट के गराउनु पऱ्यो भने कमसेकम मैले त्यहाँ यति पढिसकेपछि कम्पलसरी म यहाँ आउने फर्किने हो।
अनि त्यो त त्यो चाहिन्छ, त्यो एउटा चाहियो। त्योभन्दा पनि हामीले के छ भने त्यो भनौँ न अहिले यहाँ चाहिँ जबरजस्ती रोक्ने होइन कि, रोक्ने वातावरण, ऊ अडिने वातावरण बनाइदिनु पऱ्यो कि ऊ चाहिँ नेपालमै रहने वातावरण, यहीँ अर्न गर्ने वातावरण, यहीँ रोजगारी प्राप्त गर्ने वातावरण र हाम्रा विद्यार्थीहरूले के हुन्छ भने नेपालमै आफ्नो करियर सुनिश्चित छ भन्ने खालको त्यो वातावरण चाहिँ क्रिएट गरिदिनुको लागि अब राज्य स्तरबाटै त्यो खालको पोलिसिजहरू ल्याइदिनु पर्यो।
त्यही भन्दैछु।
किनभने अहिले बनेको सरकार कस्तो भने युवा ढुकढुकीबाट बनेको सरकार, युवा को मुभमेन्टबाट बनेको सरकार हो, त्यसलाई एड्रेस गर्ने सरकार हो। त्यसैले गर्दाखेरि कम्तीमा ती विद्यार्थीहरूको एउटा भनौँ न एउटा आशा र भरोसा छ नि, त्यसलाई चाहिँ कम्तीमा नेपाल सरकारले एड्रेस गरिदिनु पर्यो। आम युवा विद्यार्थीहरूको लागि आशाको केन्द्र बनिदिनु पर्यो, भरोसाको केन्द्र बनिदिनु पर्यो र उनीहरूलाई नेपालमै रहेर यही भविष्यदेखि नै नेपालमै पढ्ने, यही माटोमा रहन सक्ने र यही देशको समृद्धिको लागि आफ्नो श्रम र पसिना बगाउन सक्ने खालको वातावरण नेपाल सरकारले क्रिएट गरिदिनुपर्छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि जस्तो यहाँसम्म आएर केही आफ्ना भनाइहरू राखिदिने वातावरण क्रिएट गरिदिनु भयो, यसको लागि म बागमती Television र सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, thank you. हस् हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ भवानी प्रसाद पौडेल, उहाँ क्याम्पस प्रमुख हुनुहुन्थ्यो जय मल्टिपल कलेजको। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।